जोतेको छ बारीमा, जोतेको छ, परपट्टि हलो जोतेको छ, यतापट्टि देखाएको छ। अनि अन्तिममा हिँगा लाउने बेला सम्म बनाएपछि लु जोतेर सकेछ, ट्र्याक्टरले जोत्छ नि त अहिले है। अन्तिममा सानो एउटा मकैको डाँठो उखालिया हुँदैन, खै घाँस उखालिया हुँदैन, तै जोतेर हेर्ने बेला चिरिच्याट्टै राम्रो। अहिलेका कथा सबैका त्यस्तै छन् है। कथा मेसैले भन्न पाइयो, सबै भन्न पाइयो भने सुनाउन पनि आनन्द, सुन्नेले पनि एउटा मेसाले सुनिसकिन्छ नि त। त्यो भएको हुनाले दिउँसो कथा गर्ने, बेलुका भजन कीर्तन गर्ने भनेको गुरु प्रसङ्गमै जाउँ, कथा सुन्नको लागि भक्तजनले यज्ञ आयोजना गर्नुभएको भनेर यहाँ हाम्रो थियो आयोजना। आयोजकले पनि भन्नुहुन्थ्यो गुरु को को कलाकार चाहिन्छ, झाँकी राख्ने के राख्ने छोडिदिउँ, झाँकी जहाँततै भइराखेको छ। आरती भन्नुहुन्थ्यो, आरती पनि छोडिदिउँ, जताततै भइराखेको छ। नितान्त कथा सुन्न जो आउँछ त्यसले कथाबाट मिठास लिन्छ है। गयो फतर फतर नाच्न जहाँ पनि पाइन्छ है, जहिले पनि तिजमा आयो झाम्रे गायो त्यतै नाच्यो। हुन त अहिले भजन गाउने ठाउँमा त झाम्रे गाउन थालिसक्यो है। फेरि दाङका झाम्रे फेरि कस्ता हुन् कस्ता, एकैचोटि एकचोटि बाँसुरी बजा फुर्र पुतलीभन्दा बिसरी नाच्नुपर्छ है। त्यो नाच्ने मान्छेलाई रिङ्गटा लाग्दो रहेछ दाङको नाच हेर्ने बेला है। पुरै फुर्र नाचेको छ, त्यो पङ्खा नाचे चाहिँ नाच्छ मान्छे, तर रिङ्गटा लाग्दैन हो। यो त बानी परे मान्छे हो, जन्मजातै सिकेर आउँदो रहेछ नि, त्यसरी नाच। के गर्नुभयो त, पाल्दा पाल्दै त्यो करण ठुलो ठुलो हुँदै गयो परा है। तत्पश्चात कालान्तरमा कुन्तीको विवाहको लागि पाण्डुका साथ हुने निर्णय भयो। कुन्तीले पाण्डुको साथमा विवाह गर्ने निर्णय गरिन्। उनको अर्थात् पाण्डुको उनकी दोस्री पत्नी मद्र देशको राजाकी सुलक्षणा कन्या माद्री थिइन् है। कुन्ती र माद्री पनि थिइन्। एकपटक वनमा शिकार गर्नमा तत्पर महाबली पाण्डुले के गर्नुभयो त भन्दा मृग ठान्नुभएछ। यो मृग कति राम्रो रातो रातो, आहा, टाढाबाट हेर्ने बेलामा परैबाट बन्दुक हान्नुपर्ने, बाँडा हान्नुपर्ने, भाला हान्नुपर्ने, कति राम्रो रहेछ यो मृग भनेर मृगलाई ताकिदिएँ भनेर के गर्नुभएछ त भन्दा मुनिमाथि प्रहार गर्नुभयो। ऋषि मुनिमाथि प्रहार, मुनिलाई बाण प्रहार गर्नुभएछ। ल, गल्तीले गर्दाखेरि पनि अब के भयो त हेर्नुहोस्, गल्तीले पनि पाप गर्यो भने के हुन्छ है। गल्तीले पनि, मैले मेरै घरमा प्रसङ्ग आउँछ क्या, अर्काको के वेदना साट्नु, आफ्नै वेदना परिपूर्ण हुन्छन् भने जस्तो, नजानेर गरेको गल्ती भन्ने। चिनेको भएपछि पछाडि क्षम्यता भन्नु पऱ्यो परेन। घर माथिपट्टि कुलो बग्ने है, अब तल कसले कुलो लगेको छ थाहा छैन। आमाले फेरि कथा सकेर यसो घर, ए नानी माथिर पानी चार्दै भए चार्दै, ल ल यसो गर, आमाले अराइहाल्ने। फेरि आमाले अराएको काम मान्नु पऱ्यो, यति पनि गर्दैनस् भन्नुहुन्छ, गाली गर्नुहुन्छ। कुलो झाऱ्यो, पारीबाट कसले लग्या हुन्छ बेला मेसो कहाँ चार्दै गरे हुन्छ पर है। उसलाई त रिस उठ्छ नि आउने बेलामा, मुर्दै गाली गर्दै आइराखेको हुन्छ पर को। नजिक ओहो गुरु हजुरले चार्नु भएको रहेछ, त्यति भन्नु पर्दैन त गुरु, तल थियो यही त आमाले गाली गर्नु हो के अरे, नजिकै झार्ने पानी यति यति हो गुरु, ल हुन्छ है गुरु, सकेपछि तल थुनिदिनुहोस् भनेर फर्केको। नजिक आइसकेपछि के गयो, गुरुलाई देखियो मुरमुरेर आज कसले पानी झार्यो त्यो, अब त्यो कि त्यो छैन कि म छैन भन्दै आयो होला बरा होइन। रिस उठ्छ नि त, कति टाढाबाट कुलो लिएर आउने हो है होइन हो। मर्यादा व्यक्तित्वले त्यहाँनिर बचाउँछ है। तत्पश्चात के गर्नुभयो त भन्दा कालान्तरमा गएर शिकार खेल्न जानुभएको, मृगलाई बाण हाने भनेर गएर ऋषिलाई बाण हान्नुभएछ। ऋषि साह्रै चिन्तित हुनुभयो, धुरु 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 रुन थाले। प्रहार गरिसके पछाडि ती अत्यन्तै कुपित मुनिले के गर्नुभयो त भन्दा पाण्डुलाई श्राप दिनुभयो, तिमीले यदि जसै गरेर मलाई प्रहार गरेका छौ बाबा, जब आफ्नी स्त्रीका साथ संसर्ग गर्यौ भने तिम्रो मृत्यु निश्चय हुनेछ। ल अब छोराछोरी पाउन सक्ने छैनस्, अपुत्र हुनेछस्। ल त्यही भने त हो, घुमाइफिराइ त्यस्तो भनिदिए। ऋषिको श्रापको कारणले गर्दा मुनिले श्राप दिँदामा पाण्डु शोकाकुल भएर धुरु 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 रुन थाले। अब उनै ऋषिको उपरमा गएर मुनिले भन्न थाले, हे हरि तिम्रै लीला अपार, तिम्रै लीला अपार, तिम्रै लीला अपार, तिम्रै लीला अपार, हे हरि लगाइदेऊ न पार, तिम्रो लीला अपार।
लगाइदेऊ न पार तिम्रै लीला पार, लगाइदेऊ न पार तिम्रै लीला पार, लगाइदेऊ न पार तिम्रै लीला पार।
लगाइदेऊ न पार तिम्रै लीला पार, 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 लगाइदेऊ न पार तिम्रै लीला पार। हे भगवान लगाइदेऊ न पार तिम्रै लीला पार, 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 लगाइदेऊ न पार तिम्रै लीला पार। हे भगवान लगाइदेऊ न पार तिम्रै लीला पार, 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 लगाइदेऊ न पार तिम्रै लीला पार अपार हरे।
धर्म गर्छु कर्म गर्छु गर्छु पुण्यदान, धर्म गर्छु कर्म गर्छु गर्छु कर्मदान, नजानेर गल्ती भयो क्षमा दिनुस् ज्ञान, नजानेर गल्ती भयो क्षमा दिनुस् ज्ञान। हे तिम्रै लीला पार, तिम्रै लीला अपार, तिम्रै लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार।
हरि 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 लगाइदेऊ न पार तिम्रै लीला पार, लगाइदेऊ न पार तिम्रै लीला पार, लगाइदेऊ न पार तिम्रै लीला पार, लगाइदेऊ न पार तिम्रै लीला पार। जय हो राधे। लगाइदेऊ न पार तिम्रै लीला पार, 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 लगाइदेऊ न पार तिम्रै लीला पार। हे भगवान लगाइदेऊ न पार तिम्रै लीला पार, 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 लगाइदेऊ न पार तिम्रै लीला पार अपार हरे।
ओम जय श्री गणेशाय नमः। श्रद्धालु भक्तजनहरू, यस श्रीमद् देवी भागवत आयोजना गर्नुहुने आयोजकहरूको नाम म बोलाउन गइरहेको छु, जसमा अध्यक्षमा हुनुहुन्छ सानु लहरे, जहाँ हुनुहुन्छ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी हुनुहुन्छ उपाध्यक्षमा भूमा पाण्डे, जहाँ हुनुहुन्छ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीको कन्जुसाइ नगरिदिनु होला है। त्यसै गरी हुनुहुन्छ सचिवमा पुष्पा ओली, जहाँ हुनुहुन्छ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ झवा भण्डारी, सुनिता डाँगी, कहाँ हुनुहुन्छ आइदिनु होला है।
त्यसैगरी हुनुहुन्छ कृष्णा डागी। त्यसैगरी सदस्यमा हुनुहुन्छ रिता भण्डारी, अमृता खड्का, राधा डागी, ईश्वरी केसी। मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुहोला। यसैगरी शारदा थापा हुनुहुन्छ, निमा गिरी, शोभा बानिया र अन्त्यमा हुनुहुन्छ नुमा भूषाल। श्रद्धालु भक्तजनहरू, म हजुरलाई एउटा जानकारी गराउन चाहे। श्रीमद् देवी भागवतको सातौं दिनको शिवरात्रिको अवसरमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। श्रद्धालु भक्तजनहरू यदि दीप प्रज्वलन गर्न इच्छुक हुनुहुन्छ भने आफ्नो नाम टिपाउन सक्नुहुनेछ, जसको लागि राशि रहेको छ जम्मा 1105 मात्र। यसै गरी हामीलाई लाइट नवौँ दिनसम्म लाइट सौजन्य गर्नुहुनेको नाम म भन्न गएको छु। यसै गरी हामीलाई नवौँ दिनसम्म लाइट सौजन्य गर्ने घोराही 10 नारायणपुर स्वर्गद्वारी सोलरका प्रोपराइटर राजु भट्टराई र कौशिला भट्टराईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै दुर्गा भवानीले सदैव रक्षा गरून्। श्रद्धालु भक्तजनहरू, अब हामी फेरि पनि प्रवचन र भजनमा आफ्ना सारा दुःख बिर्सिएर रमाउनेछौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय अम्बे, जय दुर्गे।
हरे रामा। ल है त, फेरि एउटा भजनमा नाचौँ। जय हो। हरे वसुधैव कुटुम्बकम यही मन्त्र जान, वसुधैव कुटुम्बकम यही मन्त्र जान, जति धर्म भए पनि ईश्वर एउटै ठान, हामी त उनै हरेका ब्रह्माण्डैभरिका, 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 हामी त उनै हरेका। ब्रह्माण्डैभरिका हामी त उनै हरेका, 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 ब्रह्माण्डैभरिका हामी त उनै हरेका। हे भगवान, ब्रह्माण्डैभरिका हामी त उनै हरेका, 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 हरेका हरे हरे। तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, धनको तिर्खा मेटाउने भेटिँदैन खोला विचित्रैको संसार। लगाइदेऊ आमा पार विचित्रैको संसार, लगाइदेऊ आमा पार विचित्रैको संसार, लगाइदेऊ आमा पार विचित्रैको संसार, लगाइदेऊ आमा पार विचित्रैको संसार। लगाइदेऊ आमा पार विचित्रैको संसार, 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 लगाइदेऊ आमा पार विचित्रैको संसार। हे भगवान, लगाइदेऊ आमा पार विचित्रैको संसार, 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 संसार। हरे राम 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 हरे 84 लाख घुमेपछि हो कि होइन?
हो त के रे?
हे 84 लाख जुनी मध्ये उत्तम मानव चोला, 84 लाख जुनी मध्ये उत्तम मानव चोला, भगवानको भजन गर्न नबिर्सनु होला, राम नाम भजे तरिन्छ, अवश्य मरिन्छ, राम राम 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 भजे तरिन्छ। अवश्य मरिन्छ, राम राम जपे तरिन्छ, अवश्य मरिन्छ, राम राम जपे तरिन्छ, अवश्य मरिन्छ, राम राम जपे तरिन्छ, अवश्य मरिन्छ, राम राम जपे तरिन्छ। हे भगवान, अवश्य मरिन्छ, राम राम जपे तरिन्छ, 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 अवश्य मरिन्छ, राम राम जपे तरिन्छ। हे भगवान, अवश्य मरिन्छ, राम राम जपे तरिन्छ, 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 तरिन्छ। हरे
जय बोलो देवी माता दुर्गा भवानीको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
लु बसौँ। त्यसै गरेर कुन्ती र अर्को को थिइन् त भन्दा माद्री नाम गरेकी रानी। समय बित्दै गयो, लौ न देवी के गरौँ कसो गरौँ, अति चिन्तित भइसके पछाडि आफ्नो पत्नीलाई भन्न थाले कसले त भन्दा राजाले। अति चिन्ताको साथमा पिताको के भन्नुभयो त भन्दा राजाले सुन्न लाउनुभयो, यो चराचर जगत कसरी चलेको छ। पाण्डुले बुझ्न थाल्नुभयो। पाण्डुलाई श्राप परेको, हे राजा ऋषिले श्राप दिनुभएको हो कि होइन? हे ऋषि, मैले गरेको गल्तीको मलाई क्षमा दिनुहोस् है, मैले नजानी नजानी गरेको गल्ती मलाई क्षमा दिनुहोस् भन्दा, ए बाबु तिमीले पापको क्षमाको त भोग, मैले दिएको श्राप त भोग्नै पर्छ बा, मैले दिएर हुँदैन, यो फिर्ता गर्न मेरो हातको विषय होइन।
कालान्तरमा गएर पत्नीसँग तिम्रा पुत्र हुने छैनन्, तिमीबाट तिम्रा सन्तान हुने छैनन्। नभनी भइसके पछाडि अब गएर यसो ऋषिको समीपमा जानुभयो। ऋषिवर मैले के गरौँ, श्रीमती भइसके पछाडि सन्तान नभएको अपुत्र भइसकेपछि बाबु स्वर्ग पनि बन्द हुन्छ भन्छन् कि अरे भन्नलाई भने। त्यो भएको हुनाले विवाह भनेको सृष्टिको कारक हो। कुनै पनि प्रकारबाट सन्तान जन्माउनुपर्छ। अहिलेको जस्तै एउटा दुईवटा छोराछोरी पाउने होइन, कम्तीमा दुई तिनवटा छोराछोरी पाउनु पर्यो। एउटा छोरो पाएको छ, त्यही पनि छोरो विदेश गएर उतै नाना दिन बनायो, आउँदै आउँदैन। देशको जनसङ्ख्या घटेर रित्तो, धर्म नासेर सकियो। बाउ 8-9 भाइ थिए, छोराहरू कति भाइ थिए, 4-5 भाइ थिए, नाति त एकै भाइ छ है। त्यस्तो त हुँदैन नि त है। त्यो भएको हुनाले छोराछोरी के हुन्छन् त भन्दा जन्म दिने हो, कर्म आफै लिएर आएका हुन्छन्। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्यैव देहिनां भनेको छ नीतिले। आयु कर्म धन विद्या ऐश्वर्य र मृत्यु मान्छेले जन्मिँदै लिएर आएको हुन्छ, कसैले दिएर पनि हुने होइन, आफैले लिएर आएको हुनाले आफैबाट कर्म गर्छ है। जन्माउने कर्तव्य बाबा आमाको संस्कार दिनु हो। अरू शिक्षा धन ऐश्वर्य इत्यादि विषय उसले आफै लिएर आएको हुन्छ, धेरै चिन्तै गर्न पर्दैन। विश्व ब्रह्माण्डमा जाँदा मेरो त धन छैन, केले पाल्ने हो, केले हुर्काउने हो छोराछोरी? तपाईँका जिजुबाले कसरी हुर्काएको थियो हजुरबाहरूलाई? हजुरबाहरू कसरी हुर्के? त्यो पहाडको ठाउँमा बारी खनेर 6 महिना खान पुग्दैन, कसरी चलाए? चुको बेचे, तेल बेचे, चिउरीको घिउ बेचे, त्यसै गरेर बाख्रा बेचे, जनतन छोराछोरी पढाए हुर्काए, त्यसरी पनि त चलाएका थिए नि। भने अहिले यतिका धन धान्य हुन पनि सन्तान हुर्काउन गाह्रो मान्नुहुन्न, सन्तान जन्माउनुपर्छ, सन्तान चाहिन्छन्। सृष्टि भनेको कर्म हो, विवाह भनेको सृष्टिको कारक हो, सृष्टिको लागि विवाह गर्नुपर्छ। त्यति भइसके पछाडि अब चिन्ताले व्याकुल हुन थाले पाण्डु, अति चिन्तित भए, ये दैव के गर्ने होला भगवान्, के कुन जुनीको दशा लाएर ऋषिलाई लगेर बाण हानेछु है मैले, बर्बाद भयो नि, राम राम, अब उल्कै भइहाल्यो नि त, बर्बाद भयो। अब के गर्नु त भन्दा बुढीलाई गएर भगाउन थाले, ए मेरी पत्नी, ए मेरी रानी, कसरी हुन्छ बा, ऋषिसँग गएर वर मागेर आऊ, ऋषिले दिएको वर, ऋषिले दिएको प्रसादको प्रभावले पनि सन्तान हुन्छ भन्ने मैले शास्त्रीय मान्यता पाएको छु, जाऊ न बाबा जाऊ भनेर के गर्नु त भन्दा पत्नीलाई भन्न थाल्नुभयो, जाऊ जाऊ भनेर पत्नीलाई बताउन थाल्नुभयो। इत्याकर्ण तदा प्राह कुन्ती कमललोचनाम, कमललोचना राम्रो आँखा भएकी सुन्दर अति कल्याणकारी, ती कुन्तीलाई गएर भन्न लाउनु हो। सुतमुत्पान्दया सुतम मुनि गत्वा तपोन्वितम। ए मेरी देवी, ए मेरी रानी, ममाज्ञया न दोषस्ते पुरा राज्ञा महात्मनः वसिष्ठाञ्जनितः पुत्र सौदास्यनीति मे श्रुतम। तिमी जसरी हुन्छ मुनि कहाँ गएर शीघ्र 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 मुनि कहाँ गएर धेरै धेरै त्याग तपस्या गरेर मुनिबाट विशेष प्रसाद फल लिएर आएर पनि सन्तान बनाऊ बा भनेर जेठी चाहिँ पत्नीलाई कुन्तीलाई गएर भन्न थाले। लौ त नि, ओहो राजन बुढाले अब उसले त पहिले थाहा पाइछ नि, एउटा सन्तान भएर नदीमा बगाइसके होइन होइन। अब यसो बुझिझन्, चिन्ता नगर्नुहोस्। मैले सुनेको कि परापूर्वकालमा महात्माका राजा सौदामले के गर्नुभएको थियो त भन्दा सौदासले वशिष्ठबाट पुत्र उत्पन्न गराउनु भएको थियो। कुन्तीले उनीसँग यो वचन भन्नुभयो, हे प्रभु के गर्ने कसो गर्ने होला, सबै कामना पूर्ण गर्ने एउटा मन्त्र मसँग छ, एउटा मन्त्र छ। परापूर्वकालमा महर्षि दुर्वासाले सिद्ध प्रदान गर्ने अर्थात् सिद्धि प्रदान गर्ने त्यो मन्त्र मलाई प्रदान गर्नुभएको थियो। म त्यो मन्त्र तिनै दुर्वासाले दिएका थिए नि त उसलाई, कुन्तीलाई। उहीँ भर्खर भने नि बिर्सिसकियो होला, अब के को त्यहाँ है, के को थाहा पाउँथे। यहाँ पढ्दिनँ आयो अब भोलि फेल हुन्छ भात खान पाइन्न भने नि कपी लिएर आउँथ्यो होला नि, होइन? यहाँ न बुढाले केही भने झन् ढल्यो सिंहको, उसले त केही जान्नेवालै छैन, के भन्छ खै। न घरमा छोराछोरीले सोध्लान्, छोराछोरीले होमवर्क गरिनौ भनेर हान्ने अझ पिट्ने। त्यस्ताले दिनभरि कथा सुन्यो, बेलुकाभरि कथा सुन्यो, घरमा गएर के सुनेर आयो आमा भन्दा खोइ के सुने छोरा पतै छैन बा ल। अनि मलाई पढेन किन भन्छौ त नि, तिमीले के पढेर आयो, खुबै जान्ने रहेछौ नि भन्ला भोलि छोरोले। अब यही सुनेर भरेबाट आमाहरू आउन्नन् भोलिबाट कथा सुन्न। घर गएर छोरोले सुने के त्यो छोरोले जान्ने भए पो सुन्छ बरा, फेरि जे भने भयो त्यसलाई।
एका त्यसमा शिशिर बसन्त थियो अरे भन्ला नि फेरि आमाहरूले, होइन त? ल जे होस् जस होस्। त्यसै गरिसके पछाडि के गरिछन् त भन्दा दिव्य ज्ञान दुर्वासाबाट सिद्धि प्रदान गर्ने विशेष मन्त्र प्राप्त गरेको हे महाराज, यस मन्त्रद्वारा जुन देवताको आह्वान गर्नेछु ती निमन्त्रित भएर निश्चय नै मेरो समीपमा आउनेछन्। पत्नीले भनिन् कुन्तीले, पतिको आज्ञाबाट त्यहाँ कुन्तीले देवताहरूको धर्म अर्थात् श्रेष्ठ धर्मराजको स्मरण गर्नुभयो। संयोगबाट सबैभन्दा पहिला कनमा युधिष्ठिरलाई पुत्रको रूपमा उत्पन्न गरिन् है कुन्तीले पुत्रको रूपमा। तत्पश्चात त्यसै गरेर वायुद्वारा भीमलाई, इन्द्रद्वारा अर्जुनलाई, त्यसै प्रकारले एक एक वर्षको अन्तरालमा कुन्तीका तीनवटा महाबली पुत्र उत्पन्न हुन पुगे। तीनवटा महाबली पुत्र जो देवताकै अंश थिए है, देवतै पुत्र बनेर आएका थिए। फेरि यहाँ ओहो कथा नबुझेर फेरि अधकचल्टो ज्ञान भएपछि त्यस्तै हुन्छ। श्रीमान बिना छोरछोरी कहाँबाट पाइ भन्छन्, देवताको अंश भएर कहाँबाट छोरछोरी, भ्यागुतो कहाँबाट जन्मिन्छ खै? बिउ छर्याउ कसैले? त्यो अलि पानी बगिराख्यो भने मासु कहाँबाट आउँछ? तपाईँले केही नलगाउनुहोस्, त्यत्तिकै बारी छोडिदिनुहोस्, यही माथिबाट छोडिदिनु, लिपेर छोडिदिए ठाउँमा घाँस कहाँबाट उम्रिन्छ खै, कसले छर्यो? हो त्यसै गरेर प्रादुर्भाव हुन्छ भगवानको अंशको रूपमा है। त्यसरी आए। तत्पश्चात एक एक वर्षको अन्तरालमा कुन्तीका तीनवटा महाबलशाली पुत्र उत्पन्न भए। अब कुन्तीकी अर्की कान्छी चाहिँ सौता थिइन् नि त, माद्री नाम गरेकी होइन, दुईटी थिए पाण्डुका दुईवटा श्रीमती। माद्रीले भनिछिन्, पाण्डुसँग गएर भन्न थालिन्, ए भगवान्, जेठीका त्यत्र तीनवटा छोरा, मेरो पनि सन्तान भए हुन्थ्यो, के गर्ने कसो गर्ने होला, पुत्र प्रदान गर्नुहोस् हे महाराज, म के गरौँ कसो गरौँ, मेरो दुःख दूर गर्नुहोस्। घरमा सन्तान भएन भने छोरी मान्छेको लागि त्योभन्दा दुराचार के हुन्छ? सन्तान भएन भने कति पीडा हुन्छ, अपुत्री भनिदिन्छन् मान्छेले। नपाए नि सुख छैन, पाए नि सुख छैन, कम्ती गाह्रो छ यहाँ है। पाए त्यसैले मार्ला भन्ने पिर है, नपाए बुढोले तँलाई अपुत्री छोरछोरी पाउन सकिनेछ भने त्यो बुढोले मार्ला भन्ने पिर, पाए पाएकाले मार्ला भन्नु पिर है। यो जिन्दगी यस्तै हो, ए पिरै पिरमा कुनै चल्न त चलेछ, पिरै पिरमा छ भने जस्तो जिन्दगी होइन त। ल त्यसै गरेर अब माद्रीले चाहिँ भनिछन् मलाई सन्तान चाहियो चाहियो, अब कसरी के गर्ने भनेको खण्डमा पतिलाई भनिन्। पति पाण्डुले प्रार्थना गरिसके पछाडि दयालु कुन्तीले त्यो मन्त्र, यो मन्त्र जुन मन्त्र मैले पाएकी थिएँ, कस्तो मन्त्र त भन्दा विशेष मन्त्र परापूर्वकालमा कसले दिएको त भन्दा दुर्वासाले सिद्धि गरेको मन्त्र, सिद्धि गर्ने मन्त्र जुन दिनुभएको थियो त्यही मन्त्र, त्यही मन्त्र लगेर माद्रीलाई लगेर दिनुभयो। माद्रीलाई सुनाइन्, हे देवी, तिमीले यो मन्त्रको प्रभावले जो देवतालाई परिकल्पना गर्छौ त्यो जस्तै पुत्र प्राप्ति गर्छौ। त्यति भनिदिइसकेपछि माद्रीले गएर खुसीको फेरि बुढालाई भने, ए बुढा, होइन जेठानीले यसो यसो भन्छन् के हो कसो हो? अह हुन्न, त्यसो सन्तान भए मेरै हुन्छन् नभए हुन्नन् भनेको थियो बुढाले। तत्तिकैमा उनले के गरिन् त भन्दा अश्विनी कुमारलाई स्मरण गरेकी थिइन्। अश्विनी कुमारलाई स्मरण गरिन्। अश्विनी कुमारलाई स्मरण गरेर नकुल र सहदेव नाम गरेका दुईवटा पुत्र जन्माइन्। तीनवटा कुन्तीले, दुईवटा माद्रीले गरेर पाँचवटा पञ्चपाण्डवको जन्म हुन पुग्यो। पञ्चपाण्डव कसरी भए? हो यसरी भए। पञ्चपाण्डवको जन्म देवताहरूको अंशकै रूपमा धरतीमा अवतरण भएको। पाण्डुले गएर पत्नीलाई होइन मेरै सन्तान हुन्छ भन्न लागेको थियो, तिमीबाट सन्तान हुन्न भनेर ऋषिको श्राप परेको पाण्डु धरतीमा ढल्न पुगे। पाण्डुको अन्तिम जीवन परम मुक्ति भयो भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी दुर्गा माता भवानीको
जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी अवसाब हे देवी नारायणी महामाया दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज ओम दुर्गा देवी भज भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिनी प्रणत क्लेशनाशाय कालिकायै नमो नमः।
जय बोलो देवी दुर्गा माता
जय हो, जय जय हो, जय हो।
आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको सुतवाच सुतजीले भन्नुभयो, सुतजी सुत पौराणिकले भन्नुभयो, पञ्चनाम द्रौपदी भार्या सामान्य सा पतिव्रता पञ्चपुत्रास्तु तस्य स्युर्भर्तृभ्यो जीव सुन्दरा। सुन्दर सुन्दर पुरुषहरूको के थिइन् त भन्दा तिनी पाँचवटै के थिइन्? अति माननीय को थिइन् त भन्दा द्रौपदी पाँच पाण्डवहरूको पतिव्रता पत्नी थिइन्। ल पाँचवटा छोराको एउटै श्रीमती। अब छोरी नपाइएपछि पछि त्यस्तै हुने, एउटा छोरो पाए छोरी छोरी पाउनु छोडे खै बाबामाले। पहिले छोरी भए छोरो चाहिन्छ भन्दै कुर्दै कुर्दै पाउँदै गर्थे र पो अहिले त छोरो पायो भने छोरी पाउनु छोडे। अन्त्यमा यी पञ्चपाण्डवले एउटै श्रीमती बिहे गरे। कुनै कता कता सुनिन्छ नि, खै कता हो 4 भाइ 5 भाइ भने एउटै श्रीमती बिहे गर्ने भन्ने, हिमाली भेगतिर खै कता हो मैले पनि सुन्ने गरेँ अब है। तर यो चाहिँ के हो त भन्दा देव आभास गरेका यिनी पञ्चपाण्डव त भगवानका अंश थिए। यिनी सबै पञ्चपाण्डव को हुन् त भन्दा कृष्ण स्वरूप हुन्। एउटै रानी भनेको राधा स्वरूपिणी हुन्, अर्थात् लक्ष्मी स्वरूपिणी। त्यही बुझौँ है। जति 33 कोटी देवता भन्छौँ, शिवजीलाई पूजा गर्दा पनि 33 कोटी देवता पूजा गरेको आभास हुन्छ। गणेश पूजा गर्दा पनि त्यही हो, जल्ला पूजा गर्दा पनि त्यही हो। यद्यपि के भनिन्छ त भन्दा 33 कोटी देवता रूप अनेक, स्वरूप फरक, तत्त्व एउटै, भेद नदेख भनेको छ। कसैले चिनी खाला, कसैले मिश्री खाला, कसैले चिनीलाई डल्लो बनाएर खाला, कसैले के खाला। कुरो त के हो त भन्दा गुलियो हो, त्यही तत्त्व एउटै हो। कोही साइकलमा पशुपति जाला, कोही मोटरसाइकलमा जाला, कोही प्लेनमा जाला, कोही पैदल जाला, जहाँ गए पनि जाने धाम त एउटै हो भने जस्तै तत्त्व भनेको एउटै हो। पञ्चपाण्डव भगवानका अंशको स्वरूपमा आएका थिए। पञ्चपाण्डवले द्रौपदीलाई विवाह गर्नुभयो। द्रौपदीबाट सबैका पुत्रहरू एक एकवटा पुत्र पैदा हुन पुगे। त्यसै गरेर अर्जुनले के गरेका थिए त भन्दा दोस्री पत्नी सुन्दर पत्नी श्रीकृष्णकी बहिनी सुभद्रा पनि थिइन् उनकी पत्नी भनेर व्याख्या गरिएको छ। जसलाई अर्जुनले परापूर्वकालमा भगवान श्रीकृष्णको अनुमतिले लौ कृष्णजी हजुरलाई हजुरकी कोते भन्दा मलाई साह्रै मन पर्यो, हजुरकी बहिनी सुभद्रा अत्यन्तै मन पर्यो, मैले बिहे गर्छु है भन्दा बाबु बिहा गर्ने होस् भने आफ्नै तरिकाले लिएर जा, बासी त मागेर त के होला कसो होला भन्न थाल्नु भएछ कृष्ण भगवान्ले। तसर्थ भगाएर लिएर गएछन्, क्षेत्रीय वंशी हो हामीलाई त के भयो र भनेर है। यस्तै देवताको कथा सुनेर होला अहिले माघी बिहा भने पटक्कै हरायो। यसो देखाउनलाई माघी भन्छन् कुनै के हो है, मगन जुराउन जाने अरे त्योभन्दा 15 वर्ष 5 वर्ष पहिलेदेखि बोलिराखेका हुन्छन्, के को त्यहाँ चटक होइन। त्यसै अब पहिलेदेखि कहिले नबोल्या भए पो ल छोरी मान्छे हेरौँ कस्ती रहेछन् भनेर जानु हेर्नु ल भयो त्यो कुरो। हेरिराखेको छ, बाबुआमासँग भेटेको छ छोरी मान्छेले, छोरो मान्छे नि देखिया छ त्यही पनि ए जनै सुपारी भने के के भने के का हुन् त्यही हो होइन। देख्दै नदेखेको मान्छे होस्। जीवनमा प्रेम भन्ने कुरो के हुन्छ त भन्दा अनुभवले भएको प्रेम र अनुभव बिना भएको प्रेम, सम्बन्धमा बाँधिएर भएको प्रेम र सम्बन्धमा बाँधिनुभन्दा अगाडिको प्रेम धेरै आकाश पाताल फरक हुन्छ। बिहे पछाडि श्रीमान श्रीमतीमा प्रेम भयो भने चाहिँ त्यो के हुन्छ त भन्दा दीर्घकालीन हुन्छ, त्यो अत्यन्तै उचित हुन्छ, उत्तम हुन्छ। बिहेभन्दा अगाडि प्रेमको सबै सकिन्छ, प्रेमको प्रेम सकिसक्यो, त्यसपछि त झगडाको बिहा गर्दा अर्को दिनबाट तैँले झगडा तान्ने कि मैले तान्ने, हाँ ए तैँले फेसबुक बलक गरिस् मैले टिकटक बलक, अर्कोले के बलक अर्कोले के बलक, लौ त नि जा, हाँ झगडा गऱ्यो मारा मारा गऱ्यो, त्यसरी कहाँबाट भयो त नि? होइन भने वर्षौँ वर्षसम्म 9 वर्षमा बिहा गर्दा पनि जुनीभरि त्यही पतिको सम्झनामा बसेकी आमा 13 वर्ष 18 वर्षमा एउटा सन्तान पाएर बा हजुरबाले छोडेर गएका वैकुण्ठ गएका जुनीभरि सेतो लगाएर पतिको सम्झनामा बस्न पनि मन खुसी भएर बस्थे। त्यति मात्र होइन, सती जान तयार हुन्थे। यस्तो भूमि, यस्तो देश, यस्तो क्षेत्र हो। सती जाने हो पाप भयो भने मान्छेले सती जाने बेला मान्छेले किन जान्थे थाहा छ? आज मैले तथ्य तपाईँलाई बताउँछु है। सती जाने भनेको पति बित्ने बेलामा पतिसँगै लासमा बाँधिएर आफू पनि जलेर भस्म हुने त्यो हो। कठोर छ कि छैन सुन्दा? ल सुन्नुहोस् अब यसको सत्यता। पति भनेको आधा अङ्ग हो, पत्नी भनेको नि अर्धाङ्गिनी हो कि होइन हो? आफ्नो आधा अङ्ग नभइसके पछाडि म बाँचेर के अर्थ छ त? केही पनि छैन। माथिका दाँतै छैनन् भने तलका मात्रै दाँत भएर के, यो त कुनै अर्थै छैन।
तसर्थ के गर्नु त भन्दा यस्तो पतिको यति माया गर्नेको पतिको वेदनामा उनैलाई सम्झेर धुरु धुरु रोएर अब बचेका जीवन काट्नुभन्दा म आगोमा जलेँ भने पनि आधी घन्टा 10 मिनट 15 मिनट म गाह्रो होला मलाई, सहनु सहनु एकैछिन सहन्छु, सँगसँगै बुढोसँग म कहाँ जान्छु त भन्दा सती जान्छु भनेर रहरले जान्थे क्या, बुझ्नुभयो? रहरले, त्यहाँ कर बाध्यता भन्ने हुन्थेन। पछाडि पछाडि गाह्रो हुन थाल्यो, छोराछोरीले देख्न थाले, कठै कठै भन्न थाले, त्यो कर्तव्यभन्दा परको विषय भयो, होइन यो त जबरजस्ती गर्न मिल्दैन। पछाडि पछाडि कसैले त्यही नीतिलाई समातेर होइन सती जाने प्रथा भनेर बाँधेर भए पनि जलाउन थाले है। यही सती जानेवाला एउटा कुनै केही फिल्म आएको थियो, सती जान हुन्न भन्नेवाला हो। अनि त्यो प्रचलन हट्दै हट्दै गयो, त्यसरी भएको। पछाडि आमाहरूले के गर्न थाले त भन्दा होइन सती नै गएर जलेर नगए त पनि आफूले पाएको जीवन जिएर बिताउनुपर्छ, देख्न पाइन्छ जिन्दगी जे पनि हुन्छ है, छोराछोरी छन् नानातिना भइहाल्छन्, आफन्त छन्, के छ र जिन्दगी भनेर त्यसरी बाँच्नुपर्छ, सती जाने हुन्न भनेर ल्याए। श्रीमान बित्दा पनि 19 वर्षको बेलामा श्रीमान बित्नु भएको, एउटा सन्तान 18 वर्षको उमेरमा भएको, जुनीभरि जुनीभरि सम्झँदै उही पतिलाई सम्झँदै सम्झँदै जीवन काटेका, जीवन बिताएका, ए समय बिताएका। कसले त भन्दा हजुरआमाहरू। अहिलेका फेरि त्यही हजुरआमाका छोरी, छोरीका छोरी भने नातिनी बगालमा के गए, ए कुनै के खुट्टा भए जुत्ता हजार भन्न थालिसके अब है, एउटा गयो अर्को के। अझ झन् सरकारले छुट गर्दैछ, ए डिभोर्स भन्ने ऐजहरू ल्याइदिएको छ अहिले, देशैभरि बिहा गरेकै 15 दिनमा डिभोर्स, 2 महिनामा डिभोर्स, बुढोसँग ठ्याक्क ठुकुर पऱ्यो भोलि गएर अदालतमा मुद्दा, ए दैव। अहिले त त्यही भएर ल पढ्नलाई क्याम्पस खुलिया खुलै छ नि, होइन त नि? पक्कै पनि त्यसैका नि बाबाआमा डिभोर्स भए हुनसक्छ, छोरीले पढेको छ बाबाआमाको डिभोर्स, होइन? त्यस्तो छ, बिग्रियो संस्कार बिग्रियो। चिन्ताका बावजुद पनि के गर्नुभयो त भन्दा समय बित्दै गयो। द्रौपदी एक्ली पत्नी, अर्जुनको पनि कृष्णकी बहिनी सुभद्रासँग विवाह, दोस्री पत्नी। उनै सुभद्राको गर्भबाट महान वीर, अत्यन्तै वीर बलवान अभिमन्यु अर्थात् अभिमन्युको जन्म हुन पुगेको। अर्जुनका पुत्र अभिमन्युको के हुन पुग्यो त भन्दा जन्म हुन पुग्यो। उनी सङ्ग्राम भूमिमा मारिएका थिए, अत्यन्तै रणसङ्ग्राममा गएर अर्जुन मारिए। त्यसै गरेर मारिन पुगेका थिए। त्यसै युद्धमा द्रौपदीका 5 पुत्र पनि के गरेका थिए त भन्दा मारिएका थिए। 5 पुत्र मारिएको कथा सुन्न सुन्न नि, हे कौरव र पाण्डवहरूको युद्ध हुने भरि भयो है, सबै भयो सबै भयो। गर्दा गर्दै कालान्तरमा गएर के भयो त भन्नुहुन्छ भन्दा अति चिन्ताका बावजुद पनि अब पञ्च पाण्डवहरूलाई मारेर सखा पार्छु भनेको थियो। कसले त भन्दा सम्प्रदाय अर्थात् यो चराचर जगतमा कृष्णका मात्रै नभएर पञ्च पाण्डवलाई मार्छु भनेको थियो। जब मार्छु भनेर कौरवहरूले मार्नको लागि तयारी भए, कृष्णले सबै साथीभाइ आफ्ना दाजुभाइहरूलाई हिँड जाउँ भनेर कहाँ घुमाउन लिएर जानुभएको थियो क्या, घुमाउन लिएर जानुभएको थियो है। त्यतिकै बेलामा अब यिनी पञ्चपाण्डव सबैलाई मार्छु भनेर घरमा द्रौपदीको घरमा गएको विश्वामित्र अर्थात् को थिए त भन्दा मार्नको लागि खटाएका थिए कौरवहरूले, जसमा गएका थिए, मार्नको लागि तयारी हुनुभयो। अब गइसके पछाडि पञ्चपाण्डवलाई चट्ट चट्ट गेडेर लिएर आउँछु मैले, धृतराष्ट्रका पुत्र है, धृतराष्ट्रले अब मेरा छोराहरूलाई वध गर्ने पञ्चपाण्डवहरूको सखा पारेको देख्न पाए हुन्थ्यो, तिनको वंशै नाश भएको देख्न पाए हुन्थ्यो, पञ्चपाण्डवलाई नै सबैलाई मारेर लिएर आउँछु भनेर पठाएछन् आफ्ना पुत्रलाई। पुत्रलाई पठाइसके पछाडि पञ्चपाण्डव मार्न जान्छु भनेको जब द्रौपदीसँग 5वटा छोराहरू सुतेका थिए त्यही बेलामा धृतराष्ट्रका पुत्र गएर पञ्चपाण्डवलाई मारे भनेर चटाचट चटाचट टाउको गेडेर लिएर आएर दिएछन्। ए बा, ए हेर्नुहोस् त मैले के गरेँ त भन्दा पञ्चपाण्डवलाई काटेर लिएर आएँ। यसो जगल्टामा समातेर लिएर आएको छ, राति रातिको बेलामा मारेर धृतराष्ट्र यसो छामेछन् भएर यसो यसो, ए बाबु यिन त पञ्चपाण्डव त होइनन् त बा, पञ्चपाण्डव होइनन्, यिन त पाञ्चाल हुन् है भनेका थिए। ती पञ्चपाण्डवलाई मार्छु भन्दा पाञ्चाललाई मारेका उनी उनका सन्तानहरू पाँचैवटालाई मारेको थिए धृतराष्ट्रका पुत्रले। पञ्चपाण्डवले भनेछन्, ए द्रौपदी तिमीलाई पिर परेको छ हो सन्तान मरेर, साह्रै पिर परेको छ भनेर धुरु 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 रोएकी द्रौपदीलाई पञ्चपाण्डवले भनेछन्, हामीले उनलाई सबैलाई तिनको वंशै सखा पारेर आउँछौँ। होइन, मार्ने होइन है, मलाई मेरो सन्तान मार्ने बेला यति पीडा भएको छ, अब त्यो गुरुपुत्रलाई मार्ने बेलामा गुरुआमा कति रोलिन् कठैभरि। छोरी मान्छेको त्यस्तो हुन्छ क्या, मन क्षमाशाली हुन्छ। छोरी मान्छेले आफ्ना श्रीमान होस् अरू कसैले गल्ती गर्दा क्षमा दिन सक्ने क्षमता हुन्छ। त्यो भएको हुनाले श्रीमद् भागवतमा पनि व्याख्या गर्नुभएको छ, दत्तात्रेयका गुरुमध्ये पनि के त भन्दा धरती, नारी स्वरूपा धरती के हुन् त भन्दा क्षमाशील हुन्छन् भन्ने ज्ञान मैले धरतीबाट पाएको छु। धरतीले कसरी क्षमा गर्छ? लात्तीले हानेको छ ठिकै छ, त्यही नजिकै टोयलेटको सेफ्टी ट्याङ्की, अलि पल्तिरपट्टि पानीको कुवा, कुवाबाट कलकल खाने पानी आएको छ, छ नि त, नजिकै सेफ्टी ट्याङ्की छ, ए तैँले मलाई यसो गर्ने, फेरि त्यहीँ फोहोर निकालिदिन सक्थिन् नि। माथिबाट फोहोर पानी बगाएको छ, अलि तल 4-5 किलोमिटर बग्यो भने कलकल कलकल खाउँ खाउँ जस्तो पानी। त्यो भएको हुनाले सहनशीलता जति पनि नकारात्मकता छ त्यो नकारात्मकतालाई प्रवाह नगरेर सकारात्मकता मात्रै ग्रहण गर्नु र त्यही मात्र अरूलाई प्रवाह गर्नु भन्ने ज्ञान पाएका थिए। त्यसै गरेर उनले भन्ने अह यसो नगर्नुहोस्। त्यसै गरेर वीर अभिमन्युकी श्रेष्ठ तथा अत्यन्तै सुन्दर पत्नी महाराज विराटकी पुत्री को थिइन् त भन्दा उत्तरा थिइन्। उत्तरा अश्वत्थामा है, अश्वत्थामाले काट्नको लागि गएका थिए। मैले को भन्ने बेलामा यो देवताका नाम र ऋषिका नाम पात्रहरूका नाम कति छन् कति छन्। अश्वत्थामा जानुभएको थियो। बाणाग्निले के गर्नुभएको थियो त भन्दा सबैलाई मार्छु भन्ने बेलामा मरेका थिए पाञ्चालहरू। त्यसै गरेर कुरुवंशको समाप्त भइसकेको। ततपश्चात परीक्षिणेषु वंशेषु जातो यस्माद्वर सुतः तस्मात् परीक्षितो नाम विख्यात पृथ्वीतले। कुरुवंशको समाप्ति भइसके पछाडि त्यो ज्येष्ठ अत्यन्तै सुन्दर पुत्र उत्पन्न भएको थियो। त्यो कसैले त्यो बालकलाई के भनेका थिए त भन्दा उत्तरा बचेकी थिइन्। उत्तराको गर्भमा एउटा सन्तान थियो, त्यसको नाम परीक्षित भएको। त्यही परीक्षित महाराजले सुखदेवबाट शास्त्र भागवत सुनेर जीवनको परम मुक्ति भएको भन्ने सम्मको आख्यान यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी महारानी भगवतीको। आजको आनन्दको यज्ञ पुरुष भगवानको।
जय हो।